धन्यवाद हजुरलाई। यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज मिति 2081 2 महिना 28 गते सोमबारका दिन यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण उपस्थित पत्रकार साथीहरू एवं देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई म Tikaram Budhathoki, Saptarishi oil and cosmetic इन्डस्ट्रीको प्रालीको म्यानेजिङ डिरेक्टरको तर्फबाट हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समयमा विभिन्न डिजिटल मिडिया एवं सामाजिक सञ्जालमा यस सप्तऋषि ओइल एन्ड कस्मेटिकबाट उत्पादित श्रीकेश हेयर ओइलको बारेमा उठाइएका गुनासाहरूलाई आधार मानेर श्रीकेश हेयर ओइल उत्पादन, भण्डार र गुणस्तरको बारेमा जानकारी गराउन अति आवश्यक भएकाले यस पत्रकार सम्मेलनको आयोजना गरिएको जानकारी गराउँदछु। श्रीकेश हेयर ओइल नेपाल सरकारको नीति नियममा रहेर सम्बन्धित निकायबाट उत्पादन अनुमति प्राप्त लिएको कम्पनी हो। यस उत्पादनले आफ्नो ट्रेडमार्क समेत प्राप्त गरिसकेको छ। यस तेलमा प्रयोग गरिएका कच्चा पदार्थ तेल र विभिन्न जडीबुटीहरू कपालको सुरक्षा, पोषण र उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको जानकारी गराउँदछु, जसको बारेमा विभिन्न अध्ययन अनुसन्धानले पुष्टि गरिसकेको छ। र यस कम्पनीले जडीबुटी सङ्कलन, किसान, जडीबुटी विक्रेता, उद्योगमा काम गर्ने कर्मचारी, बिक्री वितरणमा काम गर्ने कर्मचारी गरी सयौँजनालाई, 100 जनालाई प्रत्यक्ष र अरू सयौँजनालाई चाहिँ अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जडीबुटीको खेती, कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्दै देशको प्रमुख आय स्रोतको रूपमा रहेको जडीबुटीको क्षेत्रमा खोज, अध्ययन, अनुसन्धान एवं थप गुणस्तरीय वस्तुहरूको उत्पादन स्वदेश एवं विदेशमा बिक्री वितरण गर्ने कम्पनीको भावी योजना रहेको छ, जसबाट बेरोजगारी घटाई गरिबी निवारण, पर्यावरण संरक्षण एवं व्यापार घाटालाई कम गर्न समेत टेवा पुग्नेछ। जडीबुटीको क्षेत्रमा कार्य गर्ने सरकारी, गैर सरकारी निकायहरू, कृषक, सहकारी, निजी क्षेत्रसँग सहकार्य गर्दै क्षमता अभिवृद्धि पनि गरिनेछ कम्पनीको लक्ष्य रहेको छ। र उच्च मूल्यका जडीबुटीको खेती, प्रशोधन, निर्यात एवं हिमाली क्षेत्रका बहुगुणी जडीबुटीहरूको अनुसन्धान जस्ता कार्यक्रम यस आर्थिक वर्षको बजेटमा समेत समावेश गरेकोमा हामी खुसी व्यक्त गर्दछौँ र यसलाई सरकारको सकारात्मक कदमको रूपमा पनि हामीले लिएको छौँ। नेपाल सरकारबाट प्राप्त हुने सहुलियत, कर्जा, अनुदान, प्राविधिक सहयोग, छुट एवं जडीबुटी खेती गर्ने आवश्यक जमिन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाल सरकारबाट जडीबुटी खेतीको लागि आवश्यक जमिन प्राप्त भएमा छिटै तराई पहाड र हिमाली क्षेत्रमा जडीबुटी खेती गर्ने कार्यक्रम कम्पनीको योजनामा रहेको जानकारी गराउँदछौँ। हाम्रो यस कम्पनीले नेपाली युवाको लगानीमा नेपाली जडीबुटी प्रयोग गरी नेपालीबाटै उत्पादन गरी विश्व बजारमा नेपाली ब्रान्ड चिनाउने र नेपाली कृषकहरूलाई आत्मनिर्भर बनाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारीको अवसर सिर्जना गरी व्यापार घाटा कम गर्ने तथा नेपालको जडीबुटीलाई विश्वमा चिनाई नेपालको नाम उच्च राख्ने कार्य विगतदेखि गर्दै आएको जानकारी गराउँदछौँ। साथै आज यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तथा हाम्रो कम्पनीको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले हाम्रो यस कम्पनीलाई विश्वास गरी छोटो समयमै हामीलाई सम्पूर्ण नेपाली जनता तथा विश्व बजारसम्म चिनाउन मद्दत गर्नुभएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि तपाईँहरूको सकारात्मक सहयोगको अपेक्षासहित आभार प्रकट गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू एवं यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण उपभोक्ताहरूलाई श्रीकेश तेलको उत्पादन, भण्डार र गुणस्तरको बारेमा यस श्रव्य दृश्य सामग्री हेर्नु हुनको लागि अनुरोध गर्दछु। एउटा हाम्रो भिडियो क्लिप छ, हामी कसरी श्रीकेश हेयर ओइल बनाउँछौँ, यसको टेक्निकल पक्षहरू के छन्, ती कुराहरू सबै हामी देखाउनेछौँ। हस्।
मानव जाति साथै सम्पूर्ण प्राणीको जीवनको रक्षाको लागि प्रकृतिको अमूल्य उपहार वनस्पति। डाक्टर रबर्ट सुबोवदले भनेका छन्, आयुर्वेद एक जीवन विज्ञान जस।
त्यो प्रब्लम जो हजुरबाउ अब बाजेबाट आएको तरिकाले झर्ने हो हैन। एउटा चाहिँ तपाईँ हाम्रो कपालमा चाहिँ न्युट्रिसनको कमीको कारणले गर्दाखेरि चाहिँ के कपाल झर्छ। अनि श्रीकेश तेलमा चाहिँ अब धेरै जडीबुटी आएको, जडीबुटीहरू युज गरेको छ भन्छ, तर एलोपेसिया भएको व्यक्तिलाई चाहिँ तपाईँको जाओ श्रीकेश तेलै आओस् जेसुकै आओस् डजन्ट म्याटर, किनभने मैले ट्रान्सप्लान्ट गरेको, मैले पनि 3-4 वर्ष चाहिँ यो लगाएको हो र मैले 5000 ग्राफ्ट चाहिँ मैले ट्रान्सप्लान्ट गरेको छु मेरो टाउकोमा, मसँग भिडियो प्रुफहरू सबै छ हैन। किनभने कुनै पनि तेलले यदि एलोपेसियाको समस्या छ भने कुनै पनि तेलले चाहिँ कपाल उम्रिन त एउटा उम्रिन्छ। तपाईँको केस यहाँ हाम्रो जब यहाँ हामी रगड्छौँ, रगड्दाखेरि चाहिँ तेल लगाउँदाखेरि चाहिँ हाम्रो दुईटा कपालहरू हुन्छ। एउटा चाहिँ तपाईँको बुढो कपाल भन्ने हुन्छ हैन, एउटा चाहिँ बेबी हेयर भन्ने हुन्छ क्या।
आयुर्वेदको ऊ मात्रै हाल्नुभएको छ। हेर्दाखेरि पनि मैले क्वेसन राख्न पनि खोजेको थिएँ, यसकै यो आयुर्वेदिकै तेल बनाउनु हुन्छ कि या कुनै तेलमा चाहिँ यो हाल्नुहुन्छ भनेर मैले सोध्न राखेको थिएँ। तर हामीले प्रत्यक्ष रूपमा देखिसकेपछि त्यो आयुर्वेदिकहरू चाहिँ यहाँहरूले हालेर अन्य तेलहरू हालेर यहाँहरूले बनाउनु भएको छ होइन, यो प्रत्यक्ष रूपमा देखिसकेको छ र यसको स्पष्टीकरण दिनुहोला। र अनि अर्को, यो जब विवाद आइसकेपछि यहाँहरूको जुन तेलको स्लोगान छ नि, यहाँहरूले चेन्ज गर्नुभयो कि पहिलाको स्लोगानमा के थियो भनेदेखि केस झर्नबाट बचाउने र नयाँ केस उमार्ने अनि कालो बनाउने भन्ने थियो। अहिले पछिल्लो समयका यो ऊ चाहिँ स्लोगान चाहिँ फेरि केस झर्नबाट बचाउने र रोक्न सहयोग गर्ने र कालो बनाउने भनेर चाहिँ यहाँहरूले स्लोगान चेन्ज गर्नुभएको छ कि। किन चेन्ज गर्नुभयो यो? अनि यो भन्दै गर्दाखेरि धेरैजना मिडिया साथीहरू, मैले अहिलेसम्म हो विषयमा राम्रो न्युज पनि लेखेको छैन, नराम्रो र पक्षमा पनि लेखेको छैन, विपक्षमा पनि अहिलेसम्म मैले लेखेको छैन है। अब आजदेखि चाहिँ अब लेख्नुपर्नेछ, केमा लेख्नुपर्नेछ भने अब रिसर्च गरेर लेख्नु पर्ला। र कतिपय यहाँनिर यही मिडियामा जति पनि मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले विज्ञापन बजाइराख्नु भएको छ, तर विज्ञापन बजाइराख्ने साथीहरू पनि यो तेल लाएर निको नभएर हो या तेलै नलगाइकन उहाँहरूले केस ट्रान्सप्लान्ट गरिराखेको भएको अवस्था हामीले प्रत्यक्ष देखिराखेका छौँ।
यसको विरोध गरिरहेछन् भनेर रिसर्च गर्नुहुन्छ, च्याट जिपिटी प्रयोग गरे भन्नुहुन्छ, गुगल प्रयोग गरे भन्नुहुन्छ। गुगलमा साइट बनाएर मैले श्रीकेशको राम्रो बनाएर ल राम्रो छ भन्न नि मैले एसइओ गर्न सक्छु, च्याट जिपिटीमै आउन पनि सक्छ, च्याट जिपिटीमै आएका कुराहरू पनि छन्। खैर म टिकाराम बुढाथोकीसँग उहाँसँग केही कुराकानी छैन, तर एउटा गरिब निमुखा एउटा श्रीकेश 3000 रुपियाँ हालेर जस्तो कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्। त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने, विरोध आएपछि उमार्न सहयोग गर्ने भन्ने, अझै विवाद आयो भने विज्ञापनमा उमार्ने विज्ञापनमा चाहिँ उमार्ने, रियालिटीमा झार्ने भन्ने हो कि होइन? अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यो यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यद्यपि मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु, म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। यत्रो 5 तारे होटलमा प्रेस मिट गर्ने पैसा त पैसा, यो यत्रो 5 तारे होटलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो 5 तारे होटलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तल श्रीकेशको चाहिँ लगेर भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको, त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई प्रयोग गरेर भरम पार्न हुन्छ कि हुन्न होला? कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्रीकेशले चाहिँ अब सबैलाई प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ गएर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्रीकेश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डाक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होलान्? नाम चाहिँ नभनौँ अहिले। यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु।
कृपया। र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपाएर गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भन्दा श्रीकेशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप्प लाग्नलाई पैसा दियो अरे, श्रीकेशले विभिन्न पैसाहरू दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकालौँला। त्यसै गरी कृपया दुई चारवटा प्रश्न छ।
प्रश्नै राखिदिनुहोस् है जीवनजी। जीवनजी सरासर प्रश्न राखिदिनुहोस्, एकदम राम्रो चाहिँ ठिक छ यो
ओके, म प्रश्न मात्र राख्छु।
छ।
मैले किन भन्दा टिपेर लिएर आएको छु, होचाको भरमा प्रश्न गर्नु पनि त्यो मसँग जे जे कुराहरू छन् त्यो मैले उ गरेर आएको छु होइन।
अब
विज्ञापन दिएर मिडियामा हातमा हुन्छन् नेताहरूको आसेपासेलाई अलिअलि दिएर चाहिँ नेता भेट्न पाइने र जनतालाई श्रीकेशले कपाल उमार्छ भन्दै बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूलाई गएर भेट्दाखेरि
ए यो
तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो, विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउनु भन्छु र एक वर्ष लगाउनु भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु। 5जना व्यक्ति तक्लु व्यक्ति जसले श्रीकेश तेल लगाएर कपाल उम्रेछ एक वर्ष पछाडि त्यो।
जीवन सर हस्,
अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झऱ्यो, कपाल फुल्यो वा श्रीकेश लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ श्रीकेशको अफिसमा आएर तिनीहरूले बोतल बुझाएर पैसा फिर्ता गर्नुहुन्छ तपाईँहरू? त्यो चाहिँ बताइदिनु होला।
अरू पनि गर्नु पर्यो जीवनजी।
ल।
सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल पनि परिनँ। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ। र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो। यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ, प्रधानमन्त्रीलाई आँट हुन्थ्यो, यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु पो हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर, हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म।
नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नुभयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेनरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा, यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थुरै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय स पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्, त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपग्रेड गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ।
चिकित्सक परिषदको नम्बर चाहिँ मेरो तपाईँको चाहिँ 684 हो। यो चाहिँ हाम्रो नेपाल सरकारको मातहतमा चाहिँ यो हामीसँग हाम्रो डाटा हुन्छ, त्यो ओपन पब्लिकमा छ है। मैले के पढेको हो, कति नम्बर ल्याएको हो, कति बेला पास गरे हो, त्यो सबै त्यो हुन्छ, त्यो डाटामा हुन्छ। मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दाखेरि सर्टिफिकेट देखाउने कुरो त आउँदैन, त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है, नेपाल सरकारको वेबसाइटमा। एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन। हामीले जस्तो विशेष गरी यो तालुपनाको लागि जुन जस्तो तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिएफसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो। तर के छ, यो जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन, जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रोडक्ट छ नि, जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई। तालुपना भनेको जेनेटिक हुन्छ, त्यो सधैँभरि रहिरहन्छ होइन, त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ। त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि हो, त्यसको लागि प्रोडक्ट हो यो। सेकेन्ड कुरा चाहिँ यसमा के के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रोडक्टहरूको कुरा छ, विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलाना प्रोडक्ट बनाउँछु, यसले कसरी काम गर्छ, यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रोडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन। हुन्छ के भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन जुन छ नि, कुनै एउटा स्ट्यान्डर्ड मोलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने हो होइन। त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल, यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ। त्यो तपाईँहरूले चाहिँ नि पाउन सक्नुहुन्छ त्यो बारेमा चाहिँ, जुन चाहिँ ग्लोबल्ली चाहिँ स्ट्यान्डर्ड मानेको हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिडिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो। त्यो अनुसारको 2% मेनोक्सिडिल बराबरको सेम इफिकेसी भएको प्रोडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ स पाल्मेटो। ग्लोबल्ली नै डिएचटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएचटी ब्लकरलाई, त्योसँग नियरली सेम इफिकेसी भएको प्रोडक्ट हो स पाल्मेटो, जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्किन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनिएचराइजेसन हुने प्रक्रिया, जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो, हामीले त्यो अनुसन्धानको जुन फर्मुलेसन छ त्यही अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता, सुश्रुत संहिता, वाग्भट संहितामा जुन पढेको छु, जुन महाभृङ्गराज कल्पहरू छ, त्यो दुईटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन। जस्तो चाहिँ मैले 35वटा जडीबुटी हालेँ भनेपछि त्यसमा 35वटै जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट इभन मैले नै हो एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ हामीले।
म मानहानि हान्न कुदिहाल्थेँ, यो व्यक्तिगत आचरण हो। तर यो कम्पनी हो, कम्पनीमा टीका बुढाथोकी मात्रै छैन, टीका बुढाथोकी एउटा म्यानेजिङ डाइरेक्टर मात्रै हो। त्यसमा रिसर्च टिम छ, डक्टरको टिम हुनुहुन्छ, डेलिभरी बोय छ, प्रोडक्सनका सहयोगीहरू छन्, अफिस सहयोगीहरू छन्, चिया बनाउनेदेखि लिएर सम्पूर्णको यो एउटा टिम हो। सप्लायर छन्, किसान खेती गर्ने किसानहरू छन्, आज बिउ रोपिरहेछन्, सङ्कलन गरिरहेछन्। त्यस कारणले यो कम्पनीलाई लगाइएको लालछना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको, किन गरेको, कोबाट यो प्रभावित छ, के का लागि गरिएको। नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर नेपाली जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्। कसैले बोल्यो भन्नेमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टीका बुढाथोकीले कसैको बिजनेस केही गरेको थिएन, एउटा नयाँ कम्पोजिसन नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले के अरे यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स थियो होइन, उहाँको क्वेसन्स किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ, कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्टाउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले चाहेको खण्डमा, कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो, यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन, यो बुझाउँ, आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ। किनभने यो हेयर ओइल भनेको टेक्निकल्ली त डाक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues. नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबिकको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ। तर त्यहाँमध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ न, लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्यमा पुग्दैन, लड्छौ। नुहाउँदा केस नझरेस्, यो किन भनिएको होला बाबा हाम्रो परापूर्वकालमा?
तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन? तपाईँहरूले सोच्नु, तपाईँ अघि भनिराख्नु भएको छ कि अब मिडिया पछि लाग्यो वा फलाना व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product here? होइन, you trying to make up the silly out here. किन why the clinicals all there here?
Definitely
किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पऱ्यो? Why you're trying to prove science wrong? होला, Ayurvedic is also a part. हामी पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो भने। तर you're not trying to find out your mistake, guys. You're trying to find someone's mistake.
no, definitely not, definitely not, definitely not.
And you should be more responsible that you're concerned about your brand.
We are here to solve the problem.
You're concerned about your brand. No, you are concerned about your brand. You're not concerned about the health of the people.
एकछिन एकछिन,
No,
You're supposed to be saying that.
question क्वेसन सकाउँ, क्वेसन सकाउँ,
ल सरलाई म एउटा सभ्य भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much. Business गरेको छैन, यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कतै पनि प्रोडक्टले, तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोच्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supportive factor जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन हामीले त्यो ब्याग
हेलो हेलो हजुर,
अलरेडी तपाईँको जरा कम्प्लिटली त्यो कम्प्लिट डर्मेन्ट भइसकेको स्टेज छ भने त्यसमा कुनै पनि संसारको उपचार होइन कि ट्रान्सप्लान्टै गर्नुपर्छ। र
त्यही त तपाईँले भन्नुभयो नि अब यो श्रीकेश तेलमा चाहिँ जस्तै अब एउटा कपाललाई न्युट्रिसन आउनको निम्ति त एकछिन हल्लाउनु पर्यो, हाम्रो कपाललाई भिटामिन पनि चाहिन्छ नि। भिटामिन चाहिनको निम्ति त तपाईँले कि त मेनोक्सिडिल युज गर्नु पर्यो, मेनोक्सिडिल होइन, मेनोक्सिडिल युज गर्यो भने तपाईँको कपाल यदि झर्न सुरु गरेको छ भने मेनोक्सिडिलले 6 महिनामा झर्नु छ भने 2 वर्ष लाग्छ होइन। तर श्रीकेश तेलमा त मेनोक्सिडिल युज छैन होइन।
छैन,
अनि त्यसपछि आएर तपाईँको प्लाज्मा चाहियो, श्रीकेशमा प्लाज्मा छैन।
त्यो अफिसमा क्लिनिकमा
प्लाज्मा हाम्रो प्लाज्मा त प्लाज्मा के भन्छ भने तपाईँको हाम्रो बडीबाट ब्लड झिकेर त्यसबाट चाहिँ त्यसलाई मेसिनमा हालेर मेसिनबाट चाहिँ त्यसलाई प्लाज्मा बनाएर हाम्रो कपालमा हाल्ने हो। तर श्रीकेशले चाहिँ के भनेको छ भने कपाल आउँछ कपाल उमार्छ भनेर भन्नु चाहिँ अलिकति भ्रम गएको हो नि त सर यो होइन।
नै
यसले चाहिँ के गर्छ भने चाहिँ बरु रोक्नलाई चाहिँ अलिकति रोकथाम गर्ला होइन, तर रोक्छ भनेर चाहिँ डेफिनेटली हामीले गर्न मिल्दैन sir.
हस्, thank you sir. Thank you. Doctor साहबले यसलाई के
यस्तो हो, जस्तो उहाँले भनेको कुरा ल मेनोक्सिडिल मैले अघि नै भनिसकेँ, मेनोक्सिडिल गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट हो। तर के छ, 2% मेनोक्सिडिल बराबर रोजमेरी ओइलको सिमिलर इफेक्ट छ र हाम्रो कम्पोजिसनमा हामीले रोजमेरी ओइल राखेका छौँ। त्यस्तै अघि नै मैले स पाल्मेटोको कुरा गरेँ, मैले आफैले बनाएको कुरा गरेर आएको छैन। यो चाहिँ क्लिनिकल ट्रायलबाट चाहिँ इफिकेसी देखिए पछाडि हामीले जुन ग्लोबल स्ट्यान्डर्ड दिएछ त्यसलाई मानेर बनाएको चिज हो।